अरबौं खर्च गरेर निर्माण गरिएका पोखरा र भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित उडान हुन नसक्दा सरकार ब्याज तिर्दैमा हैरान भएको छ। उता व्यवसायीको हालत उस्तै छ। अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउने आशले व्यवसायीहरूले ऋणमै भए पनि लगानी गरेका थिए, तर विमानस्थल एकाध चार्टर उडानमा सीमित बन्दा उनीहरूको लगानी बालुवामा पानी सरह भएको छ। 2 जेठ 2079मा सञ्चालनमा आएको भैरहवा र 17 पुस 2079मा सञ्चालनमा आएको पोखरा विमानस्थलमा झण्डै 2 वर्षसम्म नियमित अन्तर्राष्ट्रिय उडान हुन सकेन। यद्यपि अहिले थाई एयर एसियाले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट थाइल्याण्डका लागि सातामा 4 उडान गर्ने अनुमति लिएपछि हौसिएका प्रधानमन्त्री केपी ओलीले दुवै विमानस्थल पूर्ण सञ्चालनमा ल्याउने दावी गर्न थालेका छन्। आगामी मन्त्री परिषदको बैठकमा समस्या पेश गर्ने गरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव राजकुमार श्रेष्ठको संयोजकत्वमा सम्बन्धित सबै मन्त्रालयका सहसचिवहरू रहने गरी सरकारले कार्यदल समेत गठन गरेको छ।
त्यत्रो पैसाले खर्च गरेर निर्माण गरेका छौँ भने चलाउनु त परिगयो। अब जेसुकै होस्, कसैले ठिक गर्यो होला, कसैले गल्ती गर्यो होला, कसैले राम्रो गर्यो होला, नराम्रो भइ त सक्यो। त्यो त अरबौँ, त्यो खरबौँ रुपियाँ त हामी त भुस हुन त दिन सक्दैनौँ, भैरहवा एयरपोर्टको भुस हुन त दिन सक्दैनौँ। त्यसकारण जहाँ जे गर्नुपर्छ, कतै संवाद गर्नुपर्छ भने संवाद गरौँ, कुरा गर्नुपर्छ गरौँ, कहीँ सुधार गर्नुपर्छ गरौँ, तर सञ्चालन गरौँ।
त्यसो त यसअघि गत असार 7 गते मात्र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समेत यी दुईवटै अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण क्षमतामा सञ्चालनका लागि ठोस प्रस्ताव ल्याउन तालुकदार पर्यटन मन्त्रालय र नेपाल नागरिक उड्डयन प्राधिकरणलाई निर्देशन दिएका थिए। तर हरेक सरकारले समस्या समाधानका लागि गहिरो अध्ययन गर्न नसक्दा व्यवसायीहरू भने विश्वस्त हुन सकेका छैनन्।
यदि यो विमानस्थल सञ्चालन हुन आवश्यक थिएन भने राज्यले किन 1 करोड लगानी गर्यो र अझै पनि राज्यले यो विमानस्थल पोखरा विमानस्थललाई थाती राखेर अन्य क्षेत्रमा विमानस्थल बनाउने भनेर राज्यको करोडौँ अरबौँ रुपियाँ लगानी गर्ने योजना लिइरहेको छ। यदि बनाउँदै जाने, छोड्दै जाने, बनाउँदै जाने, छोड्दै जाने भने यदि नेपाली जनताको पैसालाई यसरी किन खेलवाड गरिँदैछ?
सरकारले यी दुई अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा करिब 60 अर्ब रुपैयाँ खर्चिसकेको छ। सुरुवाती समयमा कुवेतको जजिरा एयरवेजले भैरहवामा नियमित उडान गरे पनि विभिन्न कारण देखाउँदै सेवा बन्द गरेको थियो। पोखरामा केही चार्टर उडान बाहेक अहिलेसम्म एउटै नियमित अन्तर्राष्ट्रिय उडान भएको छैन। निर्माण सम्पन्न भएकै दुई विमानस्थल सञ्चालनको सुनिश्चित हुन नसकिरहेको अवस्थामा कतिपय उच्च अधिकारीहरूले निजगढमा चौथो अन्तर्राष्ट्रिय विमानस्थल बनाउनु पर्ने पक्षमा पैरवी गरिरहेका छन्। भएकै विमानस्थल पूर्ण सञ्चालन नभएसम्म राज्यको ढुकुटी अन्य आयोजनामा खन्याउनु प्रति उत्पादक देखिन्छ। यसप्रति सरकारको ध्यान जान जरुरी देखिन्छ।